हामी दिनहुँ एआईसँग कति कुरा गर्छौँ है, कहिले निबन्ध लेख्न, कहिले कोड माग्न, कहिले फोटो भिडियो जेनेरेट गर्न, त कहिले केवल समय बिताउन। हामीलाई लाग्छ यो सबै हावामा भइरहेको छ र यसको कुनै मूल्य छैन। तर के तपाईँलाई थाहा छ, तपाईँको त्यो एउटा सानो शब्द हेलोले कतै पृथ्वीलाई हिट गर्ने काम गरिरहेको त छैन? तपाईँले पठाएको प्रश्न सिधै आकाशमा जाँदैन, यो हजारौँ किलोमिटर टाढा रहेका विशाल डेटा सेन्टर्सहरूमा जान्छ। यहाँ हजारौँ जिपियुज, ग्राफिक प्रोसेसिङ युनिट्सहरू 24 घन्टा चलिरहेका हुन्छ। यसको प्राविधिक पक्ष हेरौँ है त। एउटा सामान्य गुगल सर्चले करिब 0.3 वाट एनर्जी खपत गर्छ, तर एउटा एआई लार्ज ल्याङ्ग्वेज मोडलसँगको प्रश्न उत्तरले त्यसको 10देखि 30 गुणा बढी एनर्जी खपत गर्न सक्छ। यो सँगसँगै एआईले वातावरणमा पार्ने असरहरू दुई भागमा बाँड्न सकिन्छ। पहिलो भाग हो ट्रेनिङ, सिकाइ। जब एआई मोडल बनाइन्छ, जस्तै ChatGPT, Google Gemini, DeepSeek, Grok, Seedance, Perplexity, Sonar, Claude, Kimi, Qwen, etcetera etcetera, यसले अर्बौं शब्दहरू पढ्नुपर्छ, बुझ्नुपर्छ। एउटा ठुलो मोडललाई ट्रेनिङ दिँदा निस्कने कार्बन फुटप्रिन्ट्सहरू पाँचवटा कारले आफ्नो जीवनभरमा निकाल्ने धुवाँ बराबर वा त्योभन्दा बढी हुन्छ, करिब 6 लाख pound CO2, carbon dioxide। Can you believe that? यसलाई यसरी बुझौँ, यदि तपाईँले यो 6 लाख पाउन्डलाई सामान्य जन्मदिनमा प्रयोग गर्ने बलुनहरूमा भर्नुभयो भने तपाईँलाई लगभग 1 करोड 50 लाख बलुनहरू चाहिन्छ। कल्पना गर्नुहोस्, तपाईँको पुरा सहर नै यी बलुनहरूले भरिएको छ, जसले सूर्यको प्रकाश त आउन दिन्छन् तर पृथ्वीको तातोलाई बाहिर जान दिँदैन। एउटा स्वस्थ र जवान रुखले वर्षभरि श्वास फेर्दा जम्मा 48 पाउन्ड जति CO2 सोस्छ। यो 6 लाख पाउन्ड फोहोर सफा गर्न एउटा बिचरा रुखलाई 12,500 वर्ष लाग्छ। यदि हामीले एकै वर्षमा यो सफा गर्ने हो भने एउटा ठुलो जग्गा भरिने गरी 12,500वटा रुखहरूले दिन रात ओभर टाइम काम गर्नुपर्ने हुन्छ। यो उत्सर्जन कति हो भने यदि तपाईँले 60वटा औसत कारहरूलाई स्टार्ट गरेर एक वर्षसम्म निरन्तर गुडाइरहनु भयो भने जति धुवाँ निस्कन्छ नि, ठ्याक्कै त्यति नै हो। यो एउटा यस्तो ट्राफिक जाम जस्तै हो जो कहिले सकिँदैन र जसले वातावरणलाई तताइरहन्छ। Do you believe that? र अर्को पक्ष हो इन्फेरेन्स, प्रयोग। यो पाटो अझ खतरनाक छ है। मोडल बनिसकेपछि जब हामी करोडौँ प्रयोगकर्ता यसलाई प्रश्न सोध्छौँ, हरेक प्रश्नको उत्तर दिन ती शक्तिशाली प्रोसेसरहरू तातिन्छन्। बिजुली मात्र होइन, एआईलाई तिर्खा पनि लाग्छ। ती ताता सर्भरहरूलाई चिसो बनाउन लाखौँ लिटर पानी चाहिन्छ। उदाहरणमा हेरौँ, एउटा अध्ययन अनुसार तपाईँले एआईसँग करिब 20देखि 50वटा प्रश्न सोद्धा डेटा सेन्टरले करिब 500 मिलिलिटर, एक बोतल सफा पानी पिउँछ। एआईले पानी पिउँछ भन्दा सुन्दा अचम्म लाग्न सक्छ, किनकि यो त एउटा सफ्टवेयर मात्र हो, तर पर्दा पछाडि यसको प्यास निकै विकराल ठुलो छ। यसलाई एउटा रोचक कथा जस्तै गरी बुझौँ है। तपाईँले एआईलाई एउटा सामान्य इमेल लेख्न लगाउनु भयो या आजको मौसम कस्तो छ भनेर सोध्नुभयो भने त्यो एउटा सानो कुराकानीले करिब 500 एमएल, आधा लिटर पानी खर्च गर्छ। कल्पना गर्नुहोस्, तपाईँले एआईसँग 10देखि 15 मिनट गफ गर्दा उसले एउटा सानो बोतल मिनरल वाटर फिटिक्कै पिएर सिद्धाइदिन्छ। उसलाई तिर्खा लागेर होइन, बरु तपाईँको प्रश्नको उत्तर खोज्दा उसको दिमाग, जो सर्भर हो, यति धेरै तातो हुन्छ कि त्यसलाई चिसो बनाउन त्यो पानी बाफ बनेर उठ्छ। एआईलाई स्मार्ट बनाउन लाखौँ किताब र इन्टरनेटका डेटा पढाइन्छ, जसलाई ट्रेनिङ भनिन्छ। जिपिटी, जेमिनाई जस्ता ठुला मोडलहरूलाई तालिम दिँदा लाग्ने पानीले एउटा विशाल स्विमिङ पुल भर्न सकिन्छ। एउटा एआई मोडलले पढाइ सकेर ग्रेजुएट हुँदा करिब 7 लाख लिटर पानी खपत गरिसकेको हुन्छ। यो भनेको एउटा मानिसले आफ्नो पुरा जीवनभर पिउने पानीभन्दा धेरै गुणा हो। एआई चल्ने ठाउँलाई डेटा सेन्टर भनिन्छ, जहाँ हजारौँ कम्प्युटरहरू एकैसाथ चल्छन्। यदि यी कम्प्युटरहरूलाई पानीले चिसो नपार्ने हो भने यिनीहरू यति तातो हुन्छन् कि त्यहाँ अन्डा पकाउन सकिन्छ, खाना बनाउन सकिन्छ। त्यसैले यिनीहरूलाई पसिना निकाल्न लगाउनुको सट्टा ठुला ठुला पाइपबाट पानी बगाएर मेसिनको तातो सोसिन्छ। त्यो पानी पछि बाफ बनेर हावामा उड्छ। सन् 2027सम्ममा एआईको कुल पानी खपत डेनमार्क वा नेदरल्यान्ड जस्तो पुरै देशले एक वर्षमा पिउने पानी बराबर हुन सक्छ। एउटा रमाइलो तुलना, तपाईँले एआईलाई एउटा लामो निबन्ध लेख्न लगाउनु र आफ्नो करेसाबारीमा एक बाल्टिन पानी खन्याउनु उस्तै उस्तै हो। फरक यति मात्रै हो, बाल्टीको पानीले बिरुवा उम्रन्छ, एआईको पानी चाहिँ बाफ बनेर उडेर जान्छ।
अब सोच्नुहोस्, विश्वभरि दैनिक अरबौं प्रश्नहरू सोधिन्छन्, जसका उदाहरणहरूमध्ये टेक्स्ट भर्सेस इमेज। तपाईँले एआईलाई एउटा कथा लेख भन्नु र एउटा 4K तस्बिर बनाऊ भन्नुमा फरक छ। एउटा तस्बिर बनाउनु इमेज जेनेरेसनले मोबाइल चार्ज गरे बराबरको ऊर्जा खपत गर्न सक्छ। के त्यो तस्बिर साँच्चै आवश्यक थियो त? उदाहरण 2, बेकारका प्रश्न। मलाई बोर लाग्यो केही भन भन्नुको सट्टा साथीसँग बोल्दा वातावरणलाई कम घाटा हुन्छ। यसको मतलब एआई चलाउनै छोड्ने त पक्कै होइन। एआई रिभोल्युसनरी प्रविधि हो, तर यसलाई जिम्मेवारीपूर्वक रेस्पोन्सिबली प्रयोग गर्नु हाम्रो कर्तव्य हो। सुझावहरू: सानातिना कुरामा एआई प्रयोग नगरौँ, गुगल वा किताब प्रयोग गरौँ। एकै पटकमा स्पष्ट प्रम्प्ट लेखौँ ताकि बार बार सोध्न नपरोस्। जेनेरेट बटन थिच्नु अघि सोचौँ, के यो साँच्चै आवश्यक छ? प्रविधि अफकोर्स वरदान हो, तर पृथ्वी रहे मात्र प्रविधि रहन्छ। अर्को पटक एआईलाई प्रश्न सोद्धा त्यसको अदृश्य मूल्य सम्झनुहोला। धन्यवाद। Thank you for your interest in staying informed with Clarity Orbit. Please do like, share, subscribe to our channel. Thank you.